समस्या अलिक ठुलो भयो, 15-16 वर्ष पुग्यो, मासिकमा इरेगुलारिटी तलमाथि, कुनै पनि लेडिज यस्तो छैन सानो उमेरदेखि मासिक धर्म महिनावारी मेन्स्ट्रुअल साइकल जबदेखि सुरु भयो तबदेखि लिएर अन्तसम्म कुनै समस्या बिना मेरो मेन्स्ट्रुअल साइकलमा केही छैन, मेरो पाठेघर सम्बन्धी मुनिलो पानी पेट सम्बन्धी कुनै समस्या नभइकन मैले यो काटेको भन्ने कसैलाई मैले देखेको छुइनँ। यदि कोही लेडिज हुनुहुन्छ भने ऊ चाहिँ भाग्यमानी हो, सबभन्दा भाग्यमानी हो। भन्नु चाहेको यो समस्याहरू दिनदिनै बढेर गइरहेको छ र यसमा अघि नै एउटा पिसिओडीको शब्द निस्केको थियो र लेडिजहरूमा जुन एउटा दुईवटा हर्मोन्सहरू हुन्छ, इस्ट्रोजन एन्ड प्रोजेस्टेरोन, जुन दुईवटा हर्मोन्सले चाहिँ ब्यालेन्स गर्दै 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 यो मासिक धर्मदेखि लिएर पछि गएर बच्चा नानीको डेभलपमेन्ट है, बच्चा नानी पेटमा नानी बस्ने, गर्भाशय गर्भ बस्ने, यो सबै कुरोको जुन प्रक्रिया हुन्छ एउटा नेचरले दिएको र यसमा विभिन्न कतिवटा कारणहरूले गर्दा तलमाथि भएर धेरैवटा समस्याहरू अहिले भइरहेको छ। एउटा समस्या हो इन्फर्टिलिटी अथवा बाँझोपन। विवाह गर्यो भनेको बेलामा नानी बस्दैन, नानी नबस्दा जुन एउटा कपल्समा भन्दा पनि अरू समाज, घरका सासू ससुरा शाखा सन्तान झन् ज्यादा उनीहरूलाई ज्यादा कन्सर्न हुन्छ, झन् ज्यादा चिन्ता हुन्छ। त्यसले गर्दा त्यो पार्टिकुलर मेरिड कपलमा के कस्तो मानसिक तनावहरू भोग्नुपर्छ भन्ने कुराहरू तपाईँहरू कतिजनाले अड्कल काटिसक्नु भएको छ। र यसको एउटा one of the main reason हो पिसिओडी। पिसिओडी भन्नाले पोलिसिस्टिक ओभरियन डिजिज भनिन्छ, जुन एउटा बच्चा दानीको छेउबाट अन्डा दिने ठाउँ हुन्छ, जुन ओभरी, त्यो ओभरीले अन्डा दिन्छ, त्यो अन्डा दिएको यसमै महिनावारीको साइकल हुन्छ अथवा पछि गएर गर्भ बस्छ। र यदि पिसिओडी भएको लेडिजहरूमा पछि यसलाई हामीले समयमा ट्रिटमेन्ट गर्न सकिन, यसलाई समयमै समाधान गर्न सकेन भने पछि गएर बाँझोपनको कारण पनि हुन्छ। र अहिले यस 80% 15 वर्षदेखि उँभोको छोरीहरू भयो, विवाह गरेको दम्पतिहरूमा भयो, 80%लाई यो पिसिओडीको, कसैलाई सिभियर कसैलाई माइल्ड फर्ममा पिसिओडी भएको देख्छौँ र एउटा ठुलो समस्या बनेर गएको छ। यसको अर्को एउटा सबभन्दा ठुलो कारण हाम्रोमा एउटा कुनै किसिमको खानु र सुत्नुको टाइमिङ भनिन्छ, मेन्टल स्ट्रेस, कुनै किसिमको हाम्रोमा स्ट्रेस टेन्सन उयो छैन, कुनै किसिमको हाम्रोमा ब्यालेन्स सिस्टमै छैन र मेन्टल स्ट्रेस, सिडेन्ट्री लाइफस्टाइल अनि अर्को चाहिँ खानेकुरा, हामीहरूले पकाएको भन्दा रेडिमेड प्रोडक्ट्स सबै कुरो सर्टकटमा चाहन्छौँ र त्यो सर्टकटले गर्दा easy life, sedentary lifestyle, morality छैन, कुनै किसिमको डिसिप्लिनको तलमाथि भयो, सबैले गर्दाखेरि पिसिओडी एउटा प्रमुख कारण बनेको छ। र अघिबाट यहाँ भनिएको थियो 30-35 वर्षदेखि यो आई केयरको सेवन गर्नुपर्छ भन्ने, तर म भन्छु यो पिसिओडीको भन्ने कुरा हामीले 35 वर्षदेखि ट्रिटमेन्ट गर्नु होइन, सुरुदेखि नै थाल्नुपर्छ। एउटा 17-18 वर्षको सानो बहिनी आउँछ अस्पतालमा आयो, हामीले अल्ट्रासाउन्ड गर्छौँ, कतिवटा टेस्ट गर्छौँ, त्यसमा पनि पिसिओडी देखिन्छ। जो हुनसक्छ यो तपाईँले अघिबाट खाँदा कुनै यसको हानिकारक केही छैन, यो पनि एउटा नर्मल नेचुरल प्रोडक्ट हो जसमा जुन चाहिनुपर्ने कमी कमजोरीहरूलाई परिपूर्ण गर्ने तत्त्वहरू मिलाइएको छ र त्यसले गर्दा यो आइकेयर हामीले 20-22 वर्षदेखि जसकोमा महिना सम्बन्धी तलमाथि छ, इन्टरमेन्स्ट्रुअल ब्लिडिङ 28 एउटा लेडिजको 25देखि 35 दिनभित्रको समयमा मासिक धर्म हुनुपर्छ, त्यसमा गडबडी छ। अनि त्यस पछाडि त्यो व्हाइट डिस्चार्जहरूले गर्दा painful menstrual cycle, burning micturition, swelling in and around, यो धेरै किसिमको कतिवटा सिम्टम्स लक्षणहरू हुन्छ। त्यो सबैलाई भरपाई गर्ने यो जुन पिसिओडीको कारणले गर्दा हो र यसको भरपाईको लागि हाम्रोमा जुन हर्मोनल इम्ब्यालेन्स छ त्यसलाई परिपूर्ण गर्ने जुन तत्त्वहरू छ यो आइकेयरमा पाइएको छ र त्यसले गर्दा यो आइकेयरमा पनि कुनै किसिमको त्यस्तो हार्मफुल प्रोडक्ट्सहरू मैले देखिनँ। र यो I pulse, I coffee, eye care, यसको यो सबै एउटा साइन्टिफिकली प्रुभन प्रोडक्टहरू देखेँ। हुन त धेरै किसिमको यो अनलाइन बिजनेसहरू है अगाडिदेखि कता कता देख्दै आएको र यो अघिबाटै कतिजनाले जनाइसक्नु भएको छ, यो टोटल्ली यो हेल्थ रिलेटेड प्रोडक्ट्स हो र I being a health personnel, त्यसले गर्दा म एउटा डाइरेक्टली रूपमा म यो बिजनेसमा यो परिवारभित्र नभए पनि म एउटा परिवारको सदस्यभित्रमा तपाईँहरूले मलाई देख्नुभएको छ र बेला बेला मौकामा यसरी मलाई याद गर्नुहुन्छ, यही नै मेरो लागि गौरवको कुरा हो। र यस्तै किसिमले यो 2022 को पहिलो दोस्रो दिनले यसरी यो ठुलो जमघटबाट एउटा यो पोजिटिभ भाइब भएर निस्केको छ, यो निरन्तर भएर रहोस्, यो अझै बढेर जाओस्। अघिबाट यहाँ भनिरहनु भएको छ कतिजनाहरूको यो जुन एउटा लक्ष्य छ 1 करोड माथिको जुन डायमन्डहरू भन्ने यसको यो बिजनेसको सिस्टम छ, अवश्य नै यो वर्षभित्रमै मैले त एक दुईजनालाई यसो अड्कल काट्दा त मैले देखिसकेको छु र यो भविष्य एकदमै राम्रो छ सिक्किमको र यो उज्जवल भविष्य अझै कायम भएर रहोस्।
परिवार हुन त हाम्रो हेल्थ अनुसारले भन्दाखेरि परिवार सानो बनाउनु भन्छौँ, तर यो इन्डस भिभाको परिवार चाहिँ अझै बढेर जमघट भएर जाओस्। यो कम्युनिटी हलमा पनि नआँट्ने हामीले अझै ठुलो हल एरेन्ज गर्नु परोस्। र यस्तै शुभकामनाहरू तपाईँलाई फेरि फेरि पनि भेट्न जाउँ। हुन त यहाँ धेरैवटा अलिक कार्यक्रम छ, म आफ्नै अब मेरो पेसा यस्तै व्यस्तता छ, मेरो त 1 बजी त म यहाँबाट निस्केर जानुपर्ने छ। पेसेन्टहरू अब आफ्नै यस्तै हो, मेरो त पेसामा यो जुन किसिमको त्यो नभएर मेरो यहाँ अघि देखायो लेफ्ट र राइट भनेर, म यता लेफ्टपट्टि नै छु इम्प्लोइज उसमा सेवा आफ्नै हिसाबले गर्नुपर्छ। मैले यता पक्रेर आउन सकिनँ, तर पनि जोस् मेरो नानीहरू अझै पनि परिवारहरू कतिजनालाई म अझै पनि यहाँ एज ए पेसेन्ट पनि मेरोमा आउनुहुन्छ, कतिजनालाई थाहा रहेछ मैले नचिनेको पनि उहाँले सोध्नुहुन्छ म यो आइपल्स खान सक्छु सक्दिनँ, फोन गरेर प्रेग्नेन्सी छ खान सक्दिनँ भन्ने यस्ता कतिवटा क्वेसनहरू आउँछ, म उनीहरूलाई त्यो अनुसारको एडभाइसहरू दिन्छु। मैले आफ्नो प्र्याक्टिकल उसमा चाहिँ देख्दाखेरि क्रोनिक हाइपोथाइरोइडिजम, थाइरोइडको धेरै लामो समयदेखि बिमारी भएको मान्छे अनि गाउटी आर्थराइटिस जुन एउटा युरिक एसिडको बढेको छ, त्यो दुईजना पेसेन्टले चाहिँ यसलाई अलिकति कन्ट्रोल गरेर खानुपर्छ जस्तो लाग्यो। अनि आइपल्स एकदमै डायबिटिकले खाँदै नखाने भन्ने होइन, त्यसको एउटा जुन एउटा डोज छ 60 ml, त्यो नभएर त्यसको हाफ 30 ml खान सकिन्छ। किनभने यो एउटा सिन्थेटिक प्रडक्ट छ, अब यसलाई फ्रुटलाई मिक्स गरिएको डाइरेक्टली क्यालोरी इमिडिएटली बढ्छ भनेर डायबिटिसलाई मना गरिएको, तर केही मात्रामा हामीले बिहान बिहान खान सक्यौँ, कम्ती मात्रामा भने यसले आइपल्सले त्यति डायबिटिसलाई नि असर गर्दैन। तर यो I coffee त एकदमै थ्रुआउट त उसमा खान सकिन्छ, एकदमै राम्रो प्रडक्ट हो। त्यस्तै किसिमले I slim, I glow, यसमा पनि कुनै किसिमको मिश्रणहरू यसमा डुप्लिकेसी भएको मैले पाएको छुइनँ, जहाँसम्म मेरो आफ्नो अध्ययनबाट मैले पाएको। र यस्तै किसिमले यो पोजिटिभ भाइब्स, ह्याप्पिनेस जुन एउटा खुसी छ, एउटा जिन्दगी जिउने एउटा तरिका तपाईँहरूले अप्नाउनु भएको छ, यो देख्दाखेरि मलाई आरिस लाग्छ। हेर्नुहोस् त अनुहारमा मान्छेहरूको ग्लो, हाँसो, कहिले सधैँ खुसी, सारा जिन्दगीको मकसद नै यही हो। मान्छेहरूकोमा कोही बेला कतिवटा वेल्थ भनिन्छ, तर मैले देख्दाखेरि वेल्थ भन्दा जुन ह्याप्पिनेस र हेल्थ जुन तपाईँहरूले गेन गर्नुभएको छ, अरू कुनै सिस्टममा कुनै बिजनेसमा छ जस्तो लागेन। र यसलाई यो निरन्तरता दिइरहनुहोस् र मेरो शुभकामना र मेरो आशीर्वाद र यस्तै किसिमले फेरि पनि अर्को जमघटमा भेट्ने आशा राख्दै आजको लागि मेरा दुईटा शब्दहरू यही राख्दछु। धन्यवाद।